प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार गरेको प्रतिनिधि सभा विघटन प्रजातान्त्रिक नेपालमा छैटौं घटनाको रूपमा इतिहासमा दर्ज भएको छ। विक्रम सम्वत 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि 31 वर्षको समय अवधिभित्र पछिल्लो घटनाक्रम समेत गरी चौथो पटक संसद विघटनका लागि सिफारिस भएको हो। विक्रम सम्वत 2051 सालमा राजा वीरेन्द्रले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सिफारिसमा संसद विघटन गरेको इतिहास छ। त्यसपछि आफू सत्तामा टिकिरहन नेतृत्वले पटक पटक संसदको घाँटी निमोठ्ने क्रम जारी रह्यो। तथापि यसअघि प्रतिनिधि सभा विघटन गर्ने 4 जना प्रधानमन्त्रीले 5 पटक गरेको प्रयासमध्ये एक पटक मात्रै सफल भएको देखिन्छ, जुन 2051 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्व सरकारको पालामा भएको हो। तत्कालीन प्रधानमन्त्री कोइराला नेतृत्व सरकारलाई टनकपुर सम्झौतापछि पार्टीमा बढेको आन्तरिक सङ्घर्षको परिणामस्वरूप सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित नभएपछि कोइरालाले बाध्य भएर संसद भङ्ग गर्नु परेको थियो। हुन त यस अघिका नेतृत्वले गरेको संसद विघटन पश्चगामी गैर लोकतान्त्रिक कदम भए तापनि संसदको धाराले प्रदान गरेको अधिकारभित्र रहेको संविधानविदहरू बताउँछन्। तर मौजुदा संविधान अन्तर्गत निर्वाचित प्रधानमन्त्री ओली नेतृत्वको सरकारले उठाएको यो कदम संविधान विपरीत रहेको संविधानविद भीमार्जुन आचार्यको दावी छ।
जहाँसम्म कानुनी र संवैधानिक व्यवस्था र प्रधानमन्त्रीको अधिकारको कुरा हो, अहिलेको नेपालको संविधानमा प्रधानमन्त्रीले कुनै पनि बहानामा कुनै पनि सनकमा संसदको विघटन गर्न सक्ने अधिकार छैन। यसको पछाडि हामीसँग खास संवैधानिक पृष्ठभूमि र अभ्यास छ। खास गरी 47 सालको संविधानमा प्रधानमन्त्रीलाई हामीले उसले चाहेको बेलामा संसदको विघटन गर्न सक्ने जुन अधिकार दियौँ, त्यो अधिकारको 4 पटकसम्म त्यहाँ दुरुपयोग भयो र त्यसले मुलुकमा एक प्रकारको राजनीतिक अस्थिरता ल्यायो र संविधानले परिकल्पना गरेको, संविधानले प्रमिस गरेको गोललाई प्राप्त गर्न त्यति बेला सकिएन।
2047को संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार भएकै कारण स्थायी सरकार दिन नसकेको भन्दै नयाँ संविधान 2072 जारी गर्दा दलहरूले स्थायी र स्थिर सरकार दिने उद्देश्यले निकै छलफलपछि संविधानको धारा 76मा प्रधानमन्त्रीलाई शर्तसहित संसद विघटन प्रावधान उल्लेख गरिएको छ। तर सत्तारूढ दल नेकपा भित्रकै आन्तरिक कलह, दाउपेच, आन्तरिक विवादले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नचाहँदा नचाहँदै विघटन गर्न बाध्य भएको दावी गर्नुभयो।
मुलुकले विकास, सुशासन, समृद्धि र स्थायित्वतिर सकारात्मक कदम चालिरहेको यस स्थितिबाट पार्टी खुसी हुनुपर्ने होइन र? सबै मिलेर यसलाई थप गति दिनुपर्ने होइन र? तर कतिपय नेताहरूबाट यसको उल्टो काम भइरहेको छ। सरकारलाई 5 वर्ष काम गर्न दिने र उसका कामको परीक्षण जनताबाट निर्वाचनका क्रममा हुने लोकतान्त्रिक बाटो छोडेर सधैँभरि सत्ता, सधैँभरि सरकार, सधैँभरि पदीय भागभण्डाको चक्रव्यूहमा राजनीतिलाई बन्दी बनाउने काम भयो। आजको स्थिति विकसित हुनुमा कतिपय नेताहरूको गतिविधिको मुख्य जिम्मेवारी रहेको तथ्यलाई एका राख्नुपर्दछ। यस्तो काम कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, नेतृत्व हस्तान्तरणको विधि र प्रणाली बसाउने र पार्टी, सरकार र संसदलाई जनताको हितमा केन्द्रित गर्ने मेरा प्रयासहरूमा यसरी निरन्तर बाधा सिर्जना गरिए। यसपछि नै म यस निर्णयमा पुग्न बाध्य भएको हुँ। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मेरो रुचि वा छनौटको विषय थिएन।
इतिहासमा दोस्रो संसद विघटन तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 2052 साल भदौ 12 गते गरेको थियो। तत्कालीन एमाले संसदको ठूलो दलको रूपमा मत पाएपछि गठित अल्पमतको सरकार चलाइरहेको प्रधानमन्त्री मनमोहन अधिकारीमाथि नेपाली कंग्रेसले अविश्वासको प्रस्ताव पेश गरेपछि उहाँले संसद विघटनको सिफारिस गर्नुभएको थियो। तर संसद विघटन गर्ने यथेष्ट कारण प्रस्तुत नभएको भन्दै विघटनको सिफारिस सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको थियो। तेस्रो पटक संसद विघटन तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा नेतृत्वको सरकारले 2054 साल पुस 24 गते पार्टीभित्रको विभाजन र कंग्रेससँगको सहमतिमा समस्या आएपछि प्रतिनिधि सभा विघटन गर्न राजा समक्ष सिफारिस गर्नुभएको थियो। तर त्यसै दिन प्रतिनिधि सभाका 96 जना सदस्यले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन दरबारमा समावेदन दर्ता गराएका थिए। दरबारले संसदहरूको निवेदनको प्राथमिकता पाउँछ वा प्रधानमन्त्रीको सिफारिसले भनी सर्वोच्च अदालतले राय माग्यो। अदालतले संसद विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई भन्दा पहिले संसदको अधिवेशन बोलाउने सांसदहरूको निवेदनलाई प्राथमिकता दिनुपर्ने राय राजालाई सुझायो। फलस्वरूप प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको यो प्रयास असफल हुन पुग्यो। विघटनको चौथो प्रयास तत्कालीन काङ्ग्रेस एमाले सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2055मा गरेको थियो। तर यस अघिकै नजिरको रूपमा रहेको सूर्यबहादुर थापाको सिफारिसमा देखाइएकै कारण सभा विघटन हुन पाएन। 2056मा प्रतिनिधि सभाले 5 वर्ष कार्यकाल पूरा गरेर नयाँ निर्वाचन सम्पन्न भयो। प्रतिनिधि सभाको पाँचौं विघटन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2059 सालमा गरेको थियो। यो विषय पनि सर्वोच्च अदालतसम्म पुग्यो। 2058 सालमा राजदरबार हत्याकाण्डपछि देशको राजनैतिक झन अस्थिर भयो। नयाँ राजा ज्ञानेन्द्र शाहले बिस्तारै राजनीतिमा सक्रिय हुँदै जानु र तत्कालीन विद्रोही माओवादीसँगको सामना गर्ने विषयमा विवाद बढेपछि देउबाले 8 असोज 2059मा प्रतिनिधि सभा भङ्ग गर्नुभयो। देउबाले तोकेको समयमा निर्वाचन गर्न सक्नु भएन। तत्पश्चात राजाले शासन सत्ता हातमा लिनुभयो। सामान्यतया वेस्ट मिनिस्टरियल संसदीय प्रणालीमा कार्यकारी प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार भए तापनि हाल नेपालमा सुधारिएको संसदीय प्रणाली भएका हुनाले संसदमा बहुमतको प्रधानमन्त्रीले कुनै पनि अवस्थामा संसद विघटन गर्ने अधिकार नरहेको संविधानमा प्रष्टसँग लेखिएको छ। तर प्रधानमन्त्री ओलीले कथित विशेष अधिकार प्रयोग गर्दै असंवैधानिक रूपमा संसद विघटन गरेपछि यो मुद्दा सत्तारूढ मात्र नभई सबै प्रतिपक्षी दलदेखि आम नागरिकसम्मको बहस, चासो र विवादको विषय बनेको छ। क्यामेरामा श्याम सुन्दर गौरवको साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।